किन म भन्न चाहन्छु, म विगत लामो समयदेखि जिल्लामा जनप्रतिनिधि नभएको अवस्थामा दलीय प्रतिनिधिको रूपमा जिल्ला विकास समिति लगायत सम्पूर्ण स्थानीय तहमा यो समग्र काभ्रे जिल्लाको विकास र उन्नतिको लागि ल्याएका एजेन्डाहरूमा कहिले पनि वाम गठबन्धनमा रहेका माओवादी केन्द्र र एमालेसँग हामी नजिक भएर सहकार्य गऱ्यौँ होला, चाहे जति गर्न सकेन होला। यिनै आधारमा हामीले यसपालि हाम्रो उम्मेदवारी काभ्रे जिल्लाबाट 6वटै तहको उम्मेदवारी फिर्ता लिँदै हामी तपाईँहरूको यो अभियानमा काभ्रे जिल्लालाई एउटा देशलाई मात्रै, काभ्रे जिल्लालाई मात्रै होइन, देशलाई नै एउटा वाम गठबन्धनको एउटा बहुमतको सरकार र 5 वर्ष स्थायी सरकार र 50औं वर्ष यो देशको जनताले मुक्ति पाउनेछ भन्ने आशा र भरोसा साथ तपाईँहरूको वाम गठबन्धनमा हामी विचार नमिले पनि राष्ट्रियता र राष्ट्र, राष्ट्रियता र समुन्नत काभ्रे जिल्लाको विकासको लागि तपाईँहरू सामेल भएका छौँ। लाग्न सक्छ पार्टीको विचार र एजेन्डालाई तपाईँहरूले किन छोड्नुभयो? हामी भन्न चाहन्छौँ, पार्टी सचिवले यो भन्नुहुन्छ कि हुँदैन थाहा छैन, आदरणीय शेरबहादुर दाई यही हुनुहुन्छ, हाम्रा केन्द्रीय अध्यक्षज्यू र उहाँ प्रतिस्पर्धा गरेर आज चुनाव सम्पन्न भएको छ। लाग्छ म यही मञ्चबाट के भन्न चाहन्छु भने म पार्टीको विचार एजेन्डा भन्दा पनि राष्ट्र, राष्ट्रियता र राष्ट्र रहे मात्रै हामी नेपाली रहन्छौँ भन्ने भावनाका साथ उहाँको विजयको पनि शुभकामना दिन चाहन्छु। लाग्छ काभ्रे जिल्लाको कुरा गर्नुहुन्छ भने, भन्नुहुन्छ भने केन्द्रको लोकतान्त्रिक गठबन्धनको आधार मानेर काभ्रे जिल्लाका लोकतान्त्रिकहरूले हामीहरूलाई उपहास गरे। हामीहरू भनेको केही होइन, हामीहरू त्यसै चुनाव जित्छौँ, केन्द्रमा पशुपति शमशेर राणाले निर्णय गरेपछि पुग्छ भनेर आजसम्म काभ्रे जिल्लामा राप्रपा प्रजातान्त्रिक छ र भनिरहेको अवस्थामा हामीले यो निर्णय गरेका छौँ साथीहरू। त्यसकारण म सम्पूर्ण जिल्लावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढुक्क साथ म त भन्छु, वाम गठबन्धन कमजोर भएर राप्रपा प्रजातान्त्रिक यसमा सहयोग गरिरहेको छैन। राप्रपा प्रजातान्त्रिक पनि कमजोर भएर उहाँहरू बलियोको पछाडि लागेको होइन, तर काभ्रे जिल्लामा वाम गठबन्धन आवश्यक छ। वाम गठबन्धनले ल्याएका एजेन्डाहरू सही छन् भनेर हामी वाम गठबन्धनको पछाडि लागेका छौँ साथीहरू। तपाईँहरू जो वाम गठबन्धनमा हुनुहुन्छ, तपाईँहरू निर्धक्क साथ यो मेसेज दिनुहोस्। हामी प्रजातान्त्रिक लोकतान्त्रिक गठबन्धनले पनि उनीहरूलाई छोडेर वाम गठबन्धनमा आएको अवस्थामा हाम्रो जित सुनिश्चित छ साथीहरू। त्यसकारण म भन्छु, 21 गते पछि यस्तो बुथ बनोस्, हजुर हनुमान माविको बुथ ढुवाङबाट खसाल्दा 90% वाम गठबन्धनको पक्षमा मत भएको हामीले देख्न पाउनेछौँ। त्यसको लागि मञ्चबाट बोलेर मात्रै पुग्दैन साथी हो। हामी घर घर, टोल टोल, करेसा करेसा, आँगन आँगन कुरेर बस्न पर्ने अवस्था छ साथीहरू। किनकि यो चुनाव चुनाव मात्र होइन, यहाँ हरेक खेल हुन सक्छन्। साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले म यहाँबाट बोलिरहँदा हजारौँ फोनहरू आइरहेका छन्, धम्कीका आएका छन्, लोकतान्त्रिक गठबन्धनका कुरा आएका छन्, केन्द्रका कुरा आएका छन्, मिडियाले त्यही अवस्थामा छ। हिजोसम्म राप्रपा प्रजातान्त्रिक छ र भन्ने साथीहरूलाई आज अब चुनाव हार्ने पीडाले विभिन्न किसिमका धम्कीका भाषाहरू आइरहेका छन्। त्यसको प्रवाह नगरिकन यस जिल्लामा बाट प्रतिनिधित्व गर्ने माननीय मन्त्री, हाम्रो पार्टीका महामन्त्रीज्यू पनि हिजो गएर भद्रपुरमा गएर, झापामा गएर वाम गठबन्धनले समर्थन गरेको राप्रपाका उम्मेदवार राजेन्द्र लिङ्देनलाई भोट मागेर आइसक्नु भएको छ साथीहरू। त्यसकारण म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूको यो अभियानमा हामी पनि लागेका छौँ, हामी पनि तपाईँहरूको साथ दिन चाहन्छौँ र आगामी दिनमा हामी सबै हिसाबको सहकार्य गर्दै तपाईँहरूको साथमा साथ, काँधमा काँध दिँदै जाने प्रतिबद्धताका साथ सम्पूर्ण पार्टी, मेरो पार्टीमा आबद्ध रहनुभएका तह र तब्काका।
साथीहरूलाई वाम गठबन्धनको चुनाव चिन्हमा मतदान गर्न र सम्पूर्ण आम काभ्रेवासीहरूलाई वाम गठबन्धनको उम्मेद्वारहरूलाई विजय गराउन आह्वान गर्दै यहाँहरूको यो अभियान, यो कार्यक्रमको र उम्मेद्वारहरूको र वाम गठबन्धनको जितको शुभकामना दिँदै मेरो केही भनाइ यही अन्त्य गर्छु। जय राष्ट्रवाद।